भूपरिवेष्टित राष्ट्रहरू बाध्यताले अलग हुनु परेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। तुर्कमेनिस्तानको अवासमा भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसीको सम्मेलनमा बोल्दै भूपरिवेष्टित राष्ट्रहरू विकल्पले नभई बाध्यताले अलग हुनु परेको धारणा, तटीय राष्ट्रहरूको अवरोधलाई नव प्रवर्तनमा बदल्न आह्वान। संघीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिद्वारा प्रतिनिधि सभाको बैठकमा प्रतिवेदन पेश। प्रतिवेदनमा विधेयक मस्यौदामा मिलाउने जिम्मेवारी भएको कार्यमा संलग्न पक्षहरूले आफ्नो दायित्व पूरा नगरेकाले कानूनी तारतम्यता नमिलेको देखिएको उल्लेख। कुलिङ पिरियडमा भएको गडबडीमा गम्भीर त्रुटि भएको देखिएको समितिको निष्कर्ष रहेको सभापति जीवन परियारको भनाई। कुलिङ अफ पिरियडमा भएको छेडखानीमा आफ्नो कुनै दोष नरहेको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको दावी। संसदीय विशेष समितिले बुझाएको प्रतिवेदनमा समेत आफ्नो दोष रहेको कहीँ कतै उल्लेख नरहेको जिकिर। कुलिङ पिरियड रहनुपर्छ भन्नेमा आफू निरन्तर रहेको भन्दै राष्ट्रिय सभाले सच्याएर ल्याओस् भन्ने पक्षमा रहेको धारणा। नेपाली कंग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानिया मुख्यमन्त्रीमा नियुक्त। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाद्वारा बानियालाई मंगलबार शपथ ग्रहण गराइयो। यो सँगै बागमतीले छैटौं मुख्यमन्त्री पायो। बानियाले नैतिकताका आधारमा आगामी चैत्र 7 गते पद छाड्नुपर्ने। सवारी साधनमा सबै प्रदेशमा अब इम्बोस्ड नम्बर अनिवार्य जडान गर्नुपर्ने। प्रदेश मन्त्री तथा सचिव सहभागी विषयगत समितिको बैठकबाट अनिवार्य रूपमा इम्बोस्ड नम्बर जडान गर्ने गराउने निर्णय। बाँकी सवारी चालक अनुमति पत्र भदौ मसान्तभित्र यथाशीघ्र छपाई सुरु गर्न आग्रह। कुलिङ पिरियडमा भएको छेडखानीमा राज्य व्यवस्था समितिका सभापतिको कार्यशैली रहस्यमय देखिएको नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको आरोप। कुलिङ पिरियडमा भएको छेडखानी नियतजन्य रूपमा गरिएको कमजोरी भएको धारणा। ठूला दलकै कारण चाहे जस्तो प्रतिवेदन बन्न नसकेको राप्रपाका सांसद रोशन कार्कीको भनाई। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरोटीमा छाड्ने आदेश विरुद्ध महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालत जाने। आदेश अध्ययन गरी राय सहितको प्रतिवेदन पेश गर्न उच्च सरकारी वकिलको कार्यालय पाटनलाई महान्यायाधिवक्ता कार्यालयको निर्देशन। आदेशमा गम्भीर त्रुटि भएको भन्दै सर्वोच्चमा आदेश बदर गरी थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गर्दै निवेदन दिने पनि निर्णय। पाँचथरको यङबरङ बिरुवाका 5 दिनदेखि हराइरहेका दाजु बहिनी मृत अवस्थामा फेला। शव मंगलबार बिहान बिरुवा खोला किनारमा भेटिएको जिल्ला प्रहरी कार्यालय पाँचथरद्वारा जानकारी। घटनाको अनुसन्धान सुरु गरिएको र थप विवरण आउन बाँकी रहेको भनाई। अरुण तेस्रो जलविद्युत परियोजना विकासका लागि प्रोजेक्ट रिभ्यू प्यानल गठन गर्ने र सम्झौता स्वीकृत गर्ने सरकारको निर्णय। सरकार र मिलेनियम च्यालेन्ज कोर्पोरेसन एमसीसीका बीचमा भएको सम्झौताका लागि एमसीसी फन्डिङ विषयक कार्यान्वयन पत्र स्वीकृत गर्ने पनि निर्णय। नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न सरकारले संगठित र सघन प्रयास जारी राखेको उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने ऐन 2080ले विभिन्न 19वटा ऐनलाई संशोधन गरेको जानकारी। सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा घर जग्गा कारोबार सम्बन्धी सूचक संस्थालाई जारी गरेको निर्देशिका कार्यान्वयनमा रहेको भनाई। माओवादी केन्द्रसँग तत्काल एकता सम्भव नभएको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाको स्पष्ट। माओवादीसँग एकता प्रक्रिया नटुङ्गेकाले हल्लाका भरमा एकता नगर्ने नेकपाको अनौपचारिक स्थायी कमिटी बैठकको निर्णय। आफ्नै नेतृत्वमा नयाँ केन्द्र निर्माणमा जोड दिनुपर्ने निष्कर्ष निकालेको विप्लव सचिवालयद्वारा जानकारी। विद्युत उत्पादनलाई मुलुकको आय आर्जनसँग जोड्ने गरी सरकारले काम गरिरहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको जिकिर। 10 वर्षभित्र 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य पूरा गर्न सबैको सहयोग आवश्यक रहेको भनाई। विद्युतको माग बढिरहँदा चुनौती पनि थपिएको उल्लेख। बुधबारसम्म मुलुकका 6वटा नदीमा बाढीको जोखिम रहने भन्दै उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको आग्रह। पूर्व राप्ती, बागमती, महाकाली, कर्णाली, भेरी र पश्चिम सेती लगायतका नदीमा जलसतह बढ्ने पूर्वानुमान। नदीमा जलसतहले खतराको तह पार गरेको भए पनि केही भने घटेको भनाई। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालको आयोजनामा भाद्र 3 गतेदेखि काठमाडौँमा नाडा अटो सो 2025 आयोजना हुने। भाद्र 8 गतेसम्म चल्ने प्रदर्शनीले नेपालको दिगो, स्मार्ट र भविष्यमुखी मोबिलिटीको प्रतिबिम्बित गर्ने नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष करण चौधरीको भनाई। नाटा अटो सोको 1 लाख बढीले अवलोकन गर्ने आयोजकको अपेक्षा। मनसुनजन्य विपदको जोखिम बढेको भन्दै हाई अलर्टमा बस्न सम्बन्धित निकायलाई कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको निर्देशन। सहरी विकास मन्त्रालयमा गृहमन्त्री रमेश लेखक, रक्षा मन्त्री मानबहादुर राई लगायतका प्रतिनिधि सहित बसेको बैठकमा विपदको समयमा उच्च सतर्कता अपनाउन आग्रह। मन्त्री परिषदको विधेयक समितिले मुलुकी अपराध संहितामा आवश्यक संशोधन गर्ने गृहमन्त्री रमेश लेखकको स्पष्ट। विधेयक समितिको बैठकमा मुलुकी अपराध संहिता लगायतका 5वटा विधेयकमा संशोधन प्रस्ताव प्रस्तुत भएको जानकारी। बहुविवाह सम्बन्धी बाहिर चर्चामा आएका विषयमा छलफल गरेर आवश्यक निष्कर्ष निकाल्ने कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाको भनाई। भारतको उत्तराखण्डको उत्तरकाशीको हर्सिल क्षेत्रमा आरीघोप्टे क्लाउड बर्स्ट वर्षापछि आएको भीषण बाढीले 4 जनाको मृत्यु, 50 जना बेपत्ता। लेदोसहितको भीषण बाढीले भौतिक संरचनाहरूमा समेत क्षति। घटनाप्रति दुःख व्यक्त गर्दै हाई अलर्टमा बस्न सुरक्षा निकायलाई उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीको निर्देशन। रुसबाट तेल खरिद गर्दा ठूलो मात्रामा कर लगाउने अमेरिकी धम्कीको भारतद्वारा खण्डन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्की अन्यायपूर्ण र अनुचित भएको भनाई। आफ्नो राष्ट्रिय हित र आर्थिक सुरक्षाका लागि आवश्यक सबै कदम चाल्ने स्पष्ट। एन्फा अन्डर 16 युथ लिगमा चर्च बोइज युनाइटेडले जित हात पार्यो। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा चर्च बोइजले हिमालयन शेर्पा क्लबलाई 2-0ले पराजित गर्यो। यो सँगै 11 खेलमा 20 अङ्क जोडेको चर्च बोइज छैटौं स्थानमा रहँदा हिमालयन समान खेलबाट नवौं स्थानमा। टप एन्ड T20 सिरिजका लागि 16 नेपाली राष्ट्रिय क्रिकेट टोलीले सहभागिता जनाउने। आउँदो अगस्त 14देखि 24सम्म अस्ट्रेलियाको डार्विनमा आयोजना हुने प्रतियोगिताका लागि यसपटक कुशल मल्लको पनि पुनरागमन। नेपालले आफ्नो पहिलो खेल 15 अगस्तमा स्थानीय टिम नर्दर्न टेरिटोरी स्ट्राइक विरुद्ध खेल्ने।